सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनदेखि चाहिँ हामी क्षेत्रमितिका हिसाबहरू सुरु गर्न गइरहेका छौँ। हामीले योभन्दा अघिल्लो सेसनमा चाहिँ क्षेत्रमितिका फर्मुलाहरू साथै गणितका आधारभूत सिपहरू र गणितको ओरिएन्टेसन क्लास पनि गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले ती भिडियो हेर्नुभयो भने आजको यो सेसनमा तपाईहरुलाई सहजता मिल्नेछ। सो तपाईहरु ती भिडियोहरू गएर हेर्नुहोस् अनि यो भिडियोमा आउनुहोस् र अब चाहिँ हामी ढिलो नगरी जाउँ आजको सेसनतर्फ। र आजको यस सेसनमा चाहिँ म सबैभन्दा पहिले तपाईहरुलाई के देखाउँछु भन्दा यसका सूत्रहरू देखाउँछु। एकचोटि फेरि रिकल गर्छौँ। सूत्रहरू चाहिँ रिकल गरी गरी पढ्छौँ है हामी। सूत्र तपाईहरुलाई सुरुमा देखाउँछु, सूत्र देखाइसकेपछि अनि म क्वेसनतर्फ जान्छु। तपाईहरुलाई चाहिँ अब म मेरो ल्यापटपको स्क्रिन सेयर गर्छु। तपाईहरुले यहाँ ल्यापटपको स्क्रिन देख्नुभएको होला र आज चाहिँ हामी के के सूत्रहरू हेर्छौँ भनेर चाहिँ म तपाईहरुलाई एकचोटि कुरा गर्छु है। ओके, सो आज चाहिँ हामी सूत्रहरू हेर्छौँ। सूत्र सबैभन्दा पहिले त्रिभुजको लागि छ। त्रिभुजमा हामीले पाँच प्रकारका त्रिभुजको सूत्रहरू हामीले हेरिसकेका छौँ। के के छन्? विषमबाहु त्रिभुज, समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, समकोणी त्रिभुज र सामान्य त्रिभुज भनेर हामीले पाँच प्रकारका त्रिभुजहरूको सूत्र हेऱ्यौँ। साथै चतुर्भुजको लागि आयत, वर्ग, समबाहु, समलम्ब, समानान्तर र सामान्य गरी 6 प्रकारका चतुर्भुजको सूत्र हेऱ्यौँ। अनि वृत्तको लागि वृत्त र अर्धवृत्तको लागि, अनि बाटो सम्बन्धी हामीले आयताकार बाहिरी बाटो, आयताकार भित्री बाटो, क्रस बाटो अनि वृत्ताकार बाटोको बारेमा सूत्रहरू हेऱ्यौँ। साथै हामीले चार भुइँ भित्त के अरे भुइँ, चार भित्ता, सिलिङको र सबैको क्षेत्रफलहरू हामीले यहाँ हेरेका छौँ। अनि ठोस चित्रहरूको क्षेत्रफल आयतन जस्तो कि बेलना, सोली भयो, गोला भयो, अर्धगोला भयो, षड्मुखा भयो, घन भयो, अनि वर्गाकार पिरामिड भयो, त्रिभुजाकार पिरामिड भयो, खर्च सम्बन्धी इँटा सङ्ख्या लगायतका हामीले यहाँ हेऱ्यौँ। खर्च सम्बन्धी र इँटा सङ्ख्याका हामीले यहाँ हेरेका छौँ। ओके, सो अब हामी क्वेसनतर्फ जान्छौँ र क्वेसनतर्फ जानुभन्दा म तपाईँहरूलाई एउटा सुरुमै भनिदिन्छु। तपाईँहरूले सायद मेरो ओरिएन्टेसन क्लासदेखि नै हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ मेरो बोर्ड सानो छ होइन। अब म्याथको हिसाब चाहिँ यो बोर्डहरूमा चाहिँ हामी गरेर साध्य हुँदैन, सानो हुन्छ होइन। त्यसैले चाहिँ मैले तपाईँहरूलाई यहाँ तिनवटा तरिकाले चाहिँ बुझाउने कोसिस गर्नेछु। कस्तो कस्तो तरिकाले म बुझाउँछु भनेर भन्दाखेरि सबैभन्दा पहिले त म तपाईँलाई क्वेसन्स देखाउँछु। त्यो क्वेसन तपाईँहरूले भिडियो रोकेर क्वेसन्सहरू सार्नुपर्ने हुन्छ। अब भिडियो रोकेर क्वेसन्सहरू सार्नुहुन्छ, जस्तै म ल्यापटपको स्क्रिनमा क्वेसनहरू देखाउँछु, भिडियो रोकेर तपाईँहरू क्वेसन्सहरू सार्नुहुन्छ। क्वेसन सारिसके पछाडि चाहिँ म अर्को अनि तपाईँहरू भिडियो रिन्यू गर्नुहुन्छ। त्यो पछाडि म यहाँ बोर्डमा जुम गर्छु। बोर्डमा जुम गरेर बोर्डमा तपाईँलाई म सहजीकरण हिसाबहरू गरिदिन्छु र सिम्पल ल्याङ्ग्वेजमा सजिलो तरिकाले हिसाबहरू गरिदिन्छु र त्यो हिसाबलाई चाहिँ म फेरि तपाईँलाई ल्यापटपको स्क्रिन सेयर गरेर त्यहाँबाट चाहिँ म तपाईँहरूलाई राम्रोसँग मतलब त्यहाँ चाहिँ तपाईँलाई लेख्ने तरिकादेखि लिएर बाँकी कुराहरू चाहिँ म तपाईँलाई त्यहाँ बुझाउँछु। ओके, सो अब जाउँ हामी ढिलो नगरी हिसाबतर्फ। र अब चाहिँ म सबैभन्दा पहिले तपाईँलाई बोर्डमा जुम गर्छु साथीहरू। बोर्डमा जुम गर्छु र बोर्डमा जुम गरिसकेपछि चाहिँ म तपाईँहरूलाई हिसाबहरू गराउँछु। ओके, सो बोर्डमा मैले जुम गरिसकेँ र अब चाहिँ म तपाईँलाई ल्यापटपको स्क्रिन सेयर गरेर सबैभन्दा पहिले क्वेसन्स देखाउँछु। क्वेसन्समा के भनेको छ, यता क्वेसन्स हेर्नु त एकचोटि। क्वेसन्समा छ, यो कति ठोकिरहेछ। क्वेसन्समा तपाईँहरूलाई भनेको छ कुनै आयतनको लम्बाइ र चौडाइको अनुपात 9.6 छ, 9.5 छ। कुनै आयतनको लम्बाइ र चौडाइको अनुपात 9.5 छ र यसको परिमिति 84 सेन्टिमिटर छ भने यसको क्षेत्रफल कति होला भनेर भनेको छ। तपाईँहरू यसलाई भिडियो रोकेर एकचोटि यो क्वेसन सार्नुहोस् त साथीहरू, क्वेसन सार्नुहोस्। क्वेसन सारिसकेपछि म तपाईँलाई बोर्डमा लग्छु है। ओके, तपाईँहरूले भिडियो रोक्नुहोस् भनेको थिएँ, भिडियो रोकेर अहिलेसम्म क्वेसन सार्नुभयो होला। अब चाहिँ म तपाईँहरूलाई एकचोटि स्क्रिनतर्फ लग्छु, फेरि बोर्डतर्फ लग्छु। ओके, सो अब चाहिँ मैले तपाईँलाई बोर्डमा देखाइसकेको छु र बोर्डमा चाहिँ अब तपाईँलाई क्वेसन कस्तो तरिकाले गर्ने भनेर भनेको छु। तपाईँले क्वेसन कपीमा सार्नुभयो होला। यहाँ भनेको छ, यहाँ के भनेको छ त, सबैभन्दा पहिले त लम्बाइ र चौडाइको अनुपात 9.5 9:5 छ भनेको छ। लम्बाइ एल is equal to L is to चौडाइ B is equal to 9:5 छ भनेर भनेको छ। लम्बाइ र चौडाइको अनुपात भनेको कति भनेको छ? लम्बाइ र चौडाइको अनुपात 9.5 छ भनेको छ। र यसमा चाहिँ परिमिति पी बराबर, मैले परिमिति लेखेको छैन है, परिमिति लेख्नुपर्छ तपाईँले इक्जाममा, तर मैले यहाँ लेखेन होइन, तपाईँलाई देखिया छ होइन, देखिया छ, ठिक छ, केही छैन। परिमिति पी बराबर 84 सेन्टिमिटर छ भनेको छ। 84 सेन्टिमिटर छ भने हामी के गर्छौँ त? अब के गर्छौँ भन्दाखेरि कुनै पनि हिसाबमा अनुपात आयो भने त्यसमा चाहिँ हामी एक्स भेरिएबल या त एक्स कन्सटेन्ट या त के कन्सटेन्ट लिएर गर्छौँ। यदि हामीले के कन्सटेन्ट लियौँ भने त्यो जुन भिन्न छ त्यसलाई चाहिँ हामी मानको रूपमा लेख्न सक्छौँ। सो त्यो अनुपातलाई चाहिँ हामी एउटा शब्द, एउटा अनुपात, एउटा मानको रूपमा लेख्न सक्छौँ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यहाँ के गरिदिन्छु भन्दा लम्बाइ भने हामी लम्बाइ एल बराबर 9x मान्छौँ, 9x र चौडाइ टी बराबर 5x मानौँ भनेर चाहिँ मैले यहाँ भने। अब हामीले एक्सको लागि चाहिँ हामीले मानौँ लेखिसक्यौँ। यदि त मैले तपाईँलाई बार बार भनिदिन्छु, कुनै ठाउँमा युनिट लेख्नु छ भने चाहिँ तपाईँहरूले युनिट चाहिँ छुटाउनु हुँदैन। त्यही भएर चाहिँ यसलाई चाहिँ म सिएममा लेख्छु, किनभने यो 9x CM र यो चाहिँ सिएममा छ हैन। सो तपाईँहरूले चाहिँ कुनै पनि ठाउँमा युनिट लेख्नु छ भने चाहिँ युनिट छुटाउनु हुँदैन। अब चाहिँ एकर्डिङ फर्मुला अनुसार लेख्छौँ। सूत्र अनुसार के छ त, हाम्रो यहाँ के दिएको छ, एउटा लम्बाइ र चौडाइको मान दियो, लम्बाइ र चौडाइको मान दियो, परिमितिको मान दियो भने तपाईहरुको माइन्डसेट के जानु पर्यो भने हामीले यो हिसाबलाई चाहिँ परिमिति अनुसार नै ट्याकल गर्नुपर्छ, परिमितिको सूत्र लगाएर हामीले यो हिसाबलाई ट्याकल गर्नुपर्छ भनेर चाहिँ तपाईहरुले बुझ्नु पर्यो। त्यही भएर अब हामी यहाँ परिमितिको सूत्र लगाउँछौँ र यहाँ चाहिँ परिमितिको सूत्र के छ त, यहाँ आयतको परिमितिको सूत्र लगाउनु पर्ने भनेको चाहिँ, किनभने यो क्वेसन्समै तपाईँहरूलाई अघि नै दिएको छ, कुनै पनि आयतको लम्बाइ र चौडाइ भनेर क्वेसनमा आयत लेखाएको छ, त्यही भएर आयतको सूत्र लगाउँछौँ। परिमिति P बराबर 2 L plus B भन्ने चाहिँ हाम्रो फर्मुला रहेको छ, जुन फर्मुला मैले अगाडिको भिडियोमा डेराइभ गरिदिएको छु। यदि यसो हो भने परिमितिको भ्यालु दिएको छ, परिमितिको भ्यालु 84 छ, 84 सेन्टिमिटर छ भने 2 बराबर 9x plus 5x चाहिँ हाम्रो यो के अरे समीकरण बन्न गयो। अब हामी यो समीकरणलाई सल्भ गर्छौँ, हामी यो जुन 2 छ यो 2ले चाहिँ यहाँ 84 यो तल भाग हुन जान्छ। कसरी आउँछ मैले तपाईँलाई अगाडिको भिडियो भनेको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा म्याथको आधारभूत सिपहरू भनेर टाइटलमा भिडियो राखिदिएको छु, जसमा चाहिँ मैले तपाईँहरूलाई यो समीकरण ब्यालेन्स गर्नेदेखि लिएर हरेक जोड घटाउ गुणान भाग के के छ सब सिकाइदिएको छु, तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ हेर्नुहोला। ओके, सो यो 84ले यहाँ तल आएर भाग गर्छ भने 84लाई कति दुना 84 हुन्छ, 42 दुना 84 भयो, 42 दुना 84 is equal to 9 5 कति हुन्छ, 9 5 हुन्छ 14 एक्स भयो होइन, 9 10 11 12 13 14 एक्स, 14 एक्स भयो। यदि यसो हो भने हामी यसलाई चाहिँ अब यसरी लेख्न सक्छौँ। मैले अर्को साइडमा गएँ, यहाँ 14 के अरे 14 एक्स डिभाइडेड बाई 42 छ भने मैले तपाईँलाई के भनेको छु, यदि कुनै पनि अगाडिको भिडियोमा भनेको छु, फेरि कहाँ भन्यो भनेर भन्नु होला, अगाडिको भिडियो गएर हेर्नुहोस्, मैले सबै भनिदिएको छु। यदि कुनै पनि ठाउँमा एक्स भ्यारिएबल छ, फेरि एक्स छ र यसलाई चाहिँ हामी सन्तुलन समीकरण बनाउनु छ भने कुनै पनि बराबर यताको भागमा गुणानमा छ भने भागमा लग्नुपर्छ, भागमा छ भने गुणानमा लग्नुपर्छ भनेर मैले तपाईँलाई भनेको छु। यदि त्यसो हो भने एक्स बराबर 42 बाई 14 हुने कि नहुने, अवश्य पनि हुने। एक्स बराबर अब यो 14 तल भाग गर्न जान्छ, 42 बाई 14 भयो। यदि यसो हो भने एक्सको भ्यालु कति हुन्छ त, एक्सको भ्यालु हामीसँग आयो कति आउँछ भन्दाखेरि 3 आउँछ, 14 तिया 42 हुन्छ, 3 हुन्छ। कसरी हुन्छ भने 7 दुना 14 हुन्छ, 7 दुना 14 21 दुना 42 भयो, के अरे 7 भयो होइन, 7 के अरे 7 दुना 14, 7 दुना 14 21 दुना 42, अनि फेरि यो 7 र यो 7 के अरे गर्छ 7 तिया 21 हुन्छ भनेपछि यो चाहिँ हाम्रो एक्सको भ्यालु 3 आयो। अब एक्सको भ्यालु 3 आयो भने मान फर्काउँ हामी, मान फर्काउँदा के हुन्छ, लम्बाइ एल बराबर 9x छ is equal to 9 into 3 is equal to लम्बाइको मान कति हो, 9 तिया 27 आयो, 27 सेन्टिमिटर आयो। अनि चौडाइ बराबर 5x छ, 5x is equal to 5 into 3 is equal to 5 तिया 15 सेन्टिमिटर हाम्रो चौडाइको मान आयो। अब हामीलाई क्वेसनमा के भनेको थियो, क्वेसन चाहिँ एकचोटि पढ्नुहोस् त। क्वेसनमा भनेको थियो क्षेत्रफलको मान कति हुन्छ भनेर चाहिँ सोधेको थियो। क्षेत्रफल, अब क्षेत्रफल ए बराबर एल इन्टु लम्बाइ इन्टु चौडाइ हुन्छ भनेर हामीले पढाएको थियौँ। यदि यसो हो भने लम्बाइको मान कति हुन्छ, लम्बाइको मान छ 27 छ होइन, लम्बाइको मान 27, अनि चौडाइको मान कति छ, चौडाइको मान हुन्छ 15 हुन्छ होइन। अब तपाईँहरू यसलाई क्यालकुलेसन हान्नुहोस्, क्यालकुलेसन हान्दाखेरि कति हुन्छ त, कति हुन्छ भन्दाखेरि म क्यालकुलेटर गर्छु, यसको मान हुन्छ 405 सेन्टिमिटर हुन्छ, 405 सिएम हुन्छ, सिएम हुँदैन सिएम स्क्वायर हुन्छ। यदि कुनै पनि ठाउँमा क्षेत्रफल छ भने त्यो मिटरमा छ भने मिटर स्क्वायर, यदि मिटरमा छ भने मिटर स्क्वायर, सेन्टिमिटरमा छ भने सेन्टिमिटर स्क्वायर हो। तपाईँहरूले यदि यो हिसाब यहाँसम्म गरेर लास्टमा सिएम स्क्वायर लेख्न छुटाउनु भयो भने तपाईँहरूको एक नम्बर माइनस हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू ध्यान दिनु होला। ओके, तपाईँहरूले यहाँ बुझिरहनु भएको छ नि, हिसाबहरू बुझ्नुभयो साथीहरू। यो हिसाब मैले के गरेँ, सबैभन्दा पहिले मैले के गरेँ भन्दाखेरि, सबैभन्दा पहिले मैले यहाँ के गरेँ भन्दाखेरि लम्बाइ यो क्वेसनमा जे छ यहाँ लेखेर हो, मैले त्यत्तिकै यो क्वेसनमा लेखिदिएँ, क्वेसनमा जे छ त्यही लेखेँ। लम्बाइ र चौडाइको अनुपात 9.5 छ, 9:5 छ र परिमितिको मान 46 84 सेन्टिमिटर छ भने लम्बाइलाई हामी 9x centimetre र चौडाइलाई हामी 5x centimetre मान्छौँ होइन। अनि सूत्र अनुसार, सूत्र मैले यो परिमितिको फर्मुला किन दिएँ, किनभने यहाँ चाहिँ लम्बाइ र चौडाइको मान दियो र परिमितिको मान दियो। यदि यसो हो भने हाम्रो परिमितिको मान दिएको छ भने हामी परिमितिको सूत्र लगायौँ, एकदम सिम्पल छ। परिमितिको सूत्र परिमिति पी बराबर 2L plus B हुन्छ। एल परिमितिको मान 84 सेन्टिमिटर, 2 को 2 भयो, लम्बाइको मान 9x छ र चौडाइको मान 5x छ। यदि यसो हो भने यो जुन 84 छ, 84लाई 2 गर्न 2 यहाँ तल भाग गर्न गयो, यो भाग गर्न गयो भने हामी के अरे 42, यो 84लाई डिभाइड गरेर 42 भयो, 9 र यो 5 जोड्दा 14x भयो। यदि यसो हो भने यहाँ पारी गयो फेरि एक्स बराबर यो 14 तल भाग गर्न गयो, 42को तल भनेपछि 14 डिभाइडेड बाई 42, 42 7 यहाँ 21, जुन मैले अब यहाँ भाग गरेँ, भाग गर्दा एक्सको मान 3 आयो। अब एक्सको मान फर्कायो लम्बाइ चौडाइमा, एक्सको मान फर्काउँदा 9x is equal 9 into 2 x, लम्बाइको मान 27 आयो, चौडाइको मान 15 आयो। अब हामीलाई अर्को क्वेसन के दिएको थियो, क्षेत्रफल कति हुन्छ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको थियो। यदि त्यसो हो भने क्षेत्रफल के अरे लम्बाइ बी बराबर के अरे हामीलाई के आयो, बी बराबर के अरे सरी क्षेत्रफल ए बराबर एल इन्टु बी भयो, लम्बाइ इन्टु चौडाइ 27 इन्टु 15 गर्दाखेरि 405 चाहिँ हाम्रो एन्सर आयो। ओके, सो तपाईँहरूलाई चाहिँ म यहाँ स्क्रिनमा देखाउँछु, रोक्नुहोस् त। म तपाईँलाई स्क्रिनमा कस्तो तरिकाले हिसाब लेख्ने भनेर चाहिँ मैले तपाईँलाई यहाँ देखाउँछु। हेर्नुहोस्, मैले चाहिँ यहाँ स्क्रिनमा तपाईँलाई हिसाबै गरिदिएको छु, एकदम दामी तरिकाले हिसाबहरू गरिदिएको छु। यता हेर्नुहोस् त, एकछिन है साथीहरू, यहाँ मैले हिसाब गरिदिएको छु। तपाईँले त ठ्याक्कै यही तरिकाले चाहिँ एन्सर लेख्नुपर्छ, यो फर्मेटमा चाहिँ तपाईँले एन्सर लेख्नुपर्छ। यता हेर्नुहोस्, मजासँग हेर्नुहोस् है, तपाईँले चाहिँ यो फर्मेटमा चाहिँ एन्सर लेख्नुपर्छ। ओके, सो यो भिडियोलाई रोक्नुहोस् अनि यो कपीको यसलाई चाहिँ कपी गर्नुहोस् है साथीहरू। मैले तपाईँलाई चाहिँ यहाँ लेखिदिएको छु, लम्बाइ एल बराबर 9x भयो, चौडाइ बी बराबर मैले यहाँ लेखेर सुरु गरेको छु, यहाँबाट सुरु गरेँ, लम्बाइ बराबर 9x, चौडाइ बराबर 5x मानौँ, क्षेत्रफल ए बराबर क्वेसन मार्क छ, क्वेसनमा यो सोधेको छ, सूत्र अनुसार परिमिति पी बराबर 2L plus भी सबै मानव राख्यौँ र एक्सको मान 3x आयो। एक्सको मान फर्काउँदा लम्बाइ एल बराबर 9x equal to 9 into 3 27 भयो, चौडाइ बी बराबर 5x भयो, 5 इन्टु 3 बराबर 15 भयो। अब क्षेत्रफल ए बराबर एल इन्टु बी भयो र यो लेख्यो। र लास्टमा चाहिँ तपाईँहरू यो एउटा के कुरामा ध्यान दिनु होला भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ तपाईँहरूले यो जुन मान राख्दाखेरि यो लास्टमा तपाईँहरूले चाहिँ यो जुन सेन्टिमिटर स्क्वायर भन्ने युनिट छ, यो युनिट लेख्न चाहिँ तपाईँहरू नभुल्नु होला होइन। र युनिट लेखिसकेपछि तपाईँहरूले चाहिँ अर्को यो उक्त आयतको क्षेत्रफल 405 सेन्टिमिटर स्क्वायर रहेछ भनेर चाहिँ तपाईँहरूले यस्तो तरिकाले चाहिँ लेख्न नछुटाउनु होला। ओके, सायद तपाईँहरूले अहिलेसम्म भिडियो रोकेर कपी पनि गरिसक्नुभयो, यसलाई कपी गर्नुहोस्। ओके, सो एकैछिन है साथीहरू। सो तपाईँले भिडियो रोकेर कपी गर्न सक्नुभयो साथीहरू, I hope तपाईँले गरिसक्नुभएको होला। अब हामी जाउँ अर्को क्वेसनमा है। अर्को क्वेसनमा के लेखेको छ, यो क्वेसनलाई पनि कपी गर्नुहोस् है, भिडियो रोक्नुहोस् कपी गर्नुहोस्। यो क्वेसनमा के दिएको छ यता हेर्नुहोस् त, एउटा आयतको लम्बाइको मान चौडाइको भन्दा 5 सेन्टिमिटरले बढी छ र यसको परिमिति 46 सेन्टिमिटरले बढाउँदा के 46 सेन्टिमिटरले बढी छ भने सो आयतको क्षेत्रफल कति रहेछ भनेर भनेको छ। के भन्यो, एउटा आयतको लम्बाइको मान चौडाइको भन्दा 5 सेन्टिमिटरले बढी छ भनेको छ, लम्बाइ चौडाइ भन्दा 5 सेन्टिमिटरले बढी छ भनेको छ, अनि र यसको परिमिति 46 सेन्टिमिटरले बढी छ भने सो आयतको क्षेत्रफल कति रहेछ भनेर यहाँ क्वेसन सोधेको छ। यदि यसो हो भने म तपाईँलाई एकैछिन साथीहरू है, म भिडियो रोक्छु, मेरो काम। ओके, तपाईँहरूले चाहिँ यो क्वेसन सारिसक्नुभयो होला भन्ने मैले चाहिँ सोचिरहेको छु होइन। र तपाईँले क्वेसन सारिसक्नुभयो, अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई सल्युसनतर्फ जान्छु है। यहाँ मैले बोर्डमा जुम गरिसकेँ होइन, बोर्डमा जुम गरिसकेँ र अब चाहिँ म डाइरेक्ट सल्युसनतर्फ जान्छु यो हिसाबको।
ओके, सो अब यसको सल्युसन कस्तो हुन्छ त एकचोटि त्यो हेरौँ है। अब हामी यसको सल्युसन हेर्नतर्फ जान्छौँ। तपाईँले चाहिँ मैले भनिरहेको छु है, तपाईँलाई म यो बोर्डमा गरेको हिसाब चाहिँ तपाईँले इक्जाममा लेख्न मिल्दैन भनेर भनिरहेको छु होइन। यो मैले एकदम छोटो तरिकाले चाहिँ बोर्डमा गर्ने कोसिस गरिरहेको छु र तपाईँहरूलाई चाहिँ जुन मैले ल्यापटपको स्क्रिनमा देखाएको छु त्यो हिसाब चाहिँ तपाईँहरूले कपी गर्नुपर्छ। ओके, सो अब चाहिँ हामी जान्छौँ डाइरेक्ट हिसाब गर्नतर्फ है। अब हामी हिसाब गर्नतर्फ जान्छौँ। हिसाब चाहिँ कस्तो तरिकाले गर्ने त अब हामी? ओके, तपाईँले क्वेसन सारिसक्नुभयो होला भन्ने चाहिँ मैले आश गरेको छु। र यहाँ क्वेसन्समा के दिएको छ त? सबैभन्दा पहिले म तपाईँलाई एउटा कुरा भनिदिन्छु। यहाँ क्वेसन्स नै देखाउँछु है म तपाईँहरूलाई एउटा। तपाईँलाई म कुरा के भन्छु भन्दाखेरि ओके, सो तपाईँलाई मैले यहाँ क्वेसन्स देखाउँछु है। यहाँ क्वेसन्स तपाईँले हेर्नुहोस् त, सबैभन्दा यहाँ भन्दा यहाँ के भनेको छ भनेपछि एउटा मान दिएर अर्को मान हिडन गरेको छ। लम्बाइको मान चौडाइको भन्दा 5 सेन्टिमिटरले बढी छ भनेको छ। यदि तपाईँहरूको माझ यस्तो कहिले कसो प्रब्लमहरू आयो भने तपाईँहरू के गर्नुपर्छ भन्दाखेरि जुन भन्दा को भन्दा र भन्दा को भन्ने जसलाई दिएको छ त्यसको मानलाई चाहिँ हामी एक्स मान्नुपर्छ। जस्तो कि यहाँ भनेको छ चौडाइको मान भनेको छ, चौडाइको भनेको छ। यहाँ को भन्यो भने हामी चौडाइको मान सुरुबाट सुरु गर्नुपर्छ। यदि हामीले लम्बाइकोबाट सुरु गऱ्यौँ या त लम्बाइको मानलाई एक्स मानेर गऱ्यौँ भने तपाईँहरू अलमलमा पर्नुहुन्छ। मिल्न चाहिँ मिल्छ, एक्सको मानलाई गरेर पनि मिल्छ, नमिल्ने होइन, तर अलमलमा परिन्छ कि एउटा लामो बाटोमा हामी जान्छौँ। हामीले चाहिँ एकदम सटिक बाटोहरू छान्नुपर्छ। त्यही भएर आयतको लम्बाइको मान चौडाइको मानभन्दा 5 सेन्टिमिटरले बढी छ र यसको भनेको छ होइन, यहाँ के भनेको छ भने चौडाइको मानभन्दा बढी छ भने चाहिँ हामी चौडाइको मानलाई एक्स मान्छौँ र त्यसैलाई आधार मानेर चाहिँ हामीहरू गर्छौँ। यदि हामी लम्बाइको मानलाई एक्स मान्यौँ भने एक्स माइनस 5 हुन्छ, तर चौडाइको मानलाई एक्स मान्यौँ भने एक्स माइनस एक्स प्लस 5 हुन्छ। यदि यस्तो गर्दाखेरि तपाईँहरू कहीँ न कहीँ झुकिन सक्नुहुन्छ कि। त्यही भएर यदि जसको पछाडि को भन्दा या त भन्दा को भनेर तपाईँलाई जोडिया छ नि, तपाईँ चाहिँ त्यसैलाई मानेर तपाईँहरू गर्नुपर्छ। ओके, सो तपाईँले यहाँ अब देखिसक्नुभयो होला है, मैले भनिसकेँ तपाईँहरूलाई। अनि अब तपाईँलाई म बोर्डमै लग्छु होइन, मैले तपाईँलाई यहाँ भन्नुपर्ने कुरा भनिसकेको छु र अब म तपाईँलाई बोर्डमा लग्छु र यहाँ चाहिँ क्वेसन्समा के भनेको छ, लम्बाइको मान हामी चाहिँ यहाँ अब चाहिँ म डाइरेक्ट हिसाब सुरु गर्छु है। म तपाईँलाई के भने, यदि हामी केलाई मान्छौँ भन्दा भन्दाको या त को छ भने हामी त्यसलाई चाहिँ मान्छौँ। सबैभन्दा पहिले यहाँ भनेको छ चौडाइको मान, चौडाइको मानभन्दा 5 सेन्टिमिटरले बढी छ भने चाहिँ चौडाइ को भनेर चौडाइसँग जोडिएको छ भने त्यसैले हामी चौडाइलाई हेर्छौँ। चौडाइ बी बराबर एक्स मान्छौँ, बी बराबर एक्स मान्छौँ होइन। बी बराबर एक्स मान्ने, यदि बीको मान एक्स छ भने लम्बाइको त 5 सेन्टिमिटरले बढी छ, त्यही भएर लम्बाइ एल बराबर हामी 5 प्लस एक्स सेन्टिमिटर मान्छौँ, र यहाँ अर्को के दिएको छ, परिमिति पनि दिएको छ। हाम्रो परिमितिको मान कति दिएको छ, परिमिति पी बराबर 46 सेन्टिमिटर भनेर हामीलाई परिमिति दिएको छ, 46 सेन्टिमिटर भनेर दिएको छ। अब चाहिँ हामी सूत्र अनुसार गर्छौँ। सूत्र अनुसार यदि तपाईँहरूले जुन यो भाग छ नि, तपाईँहरूले यो भाग मात्रै लेख्न मात्रै मिलाउनु भयो भने तपाईँहरूको हिसाब मिल्यो भनेर सम्झिँदा हुन्छ कि। तपाईँले यति लेख्ने सबैभन्दा गाह्रो पार्ट भनेको यही हो र माइन्डसेट तपाईँले तयार गर्नुपर्ने पनि यति हो र हामीले माइन्डसेट यहीँनिर बनाउनुपर्छ। र तपाईँलाई मैले अघि ओरिएन्टेसन क्लासमा भनेको थिएँ, तपाईँहरूले माइन्डसेट बनाउनुपर्छ र माइन्डसेट बनाउनु पर्ने कुरा यति भयो, योभन्दा पछि तपाईँहरूलाई गाह्रो हुँदैन र तपाईँहरूले चाहिँ यहाँनिर तपाईँले ध्यान दिनुपर्छ। ओके, सो परिमितिको सूत्र के हो? परिमिति पी बराबर 2L plus be भनेर पढाएको थियौँ हामीले। 2L plus be छ भने परिमितिको मान 46 सेन्टिमिटर छ। 46 centimetre is equal to 2 x plus 5 भयो, एक्स प्लस 5 भयो होइन। एक्स प्लस 5 भयो भने के हुन्छ, यो 2 तल आउँछ, कति दुना हुन्छ, 23 दुना 46 हुन्छ होला सायद होइन। 23 दुना 46, 23 के अरे सरी 23 दुना 46 हुन्छ। यदि यसो हो भने x plus x 2x हुन्छ भनेर हामीले पढाएको थियौँ। 2x plus 5 जसको तसै लेखौँ। अब यहाँ सन्तुलन समीकरण गर्नु के अरे समीकरण ब्यालेन्स गर्नुपर्ने, मैले तपाईँलाई अघिल्लो भिडियो भनेको छु समीकरण कसरी ब्यालेन्स गर्ने भने गणितका आधारभूत सिपहरू भन्ने मैले भिडियो राखिदिएको छु, त्यहाँ गएर तपाईँहरू हेर्नुहोस् है। मैले सन्तुलन समीकरण सम्बन्धी सिकाएको थिएँ। अब हामी गरौँ 2x is equal to 23 minus 5 गरौँ। अब 2x बराबर 23 माइनस 5 कति हुन्छ, 18 हुन्छ होला, कति हुन्छ, 18 हुन्छ। यदि यसो हो भने एक्स बराबर 23 माइनस 5 18 हुन्छ, डिभाइडेड बाई यो दुई तल भाग गर्न आउँछ। यदि यसो हो भने एक्सको मान हामीसँग कति आयो, 18 मा 2 घटाउँदा 9 हाम्रो भ्यालु आयो। अब मान फर्काउँ, मान भनेपछि यहाँ के भनेको छ, मान फर्काउँ। मान भनेपछि बी बराबर एक्सको मान कति छ, एक्सको बी बराबर डाइरेक्टै 9 सेन्टिमिटर भयो भने लम्बाइ एल बराबर 5 प्लस 9 भयो, 9 सेन्टिमिटर भयो। र यदि यसो भयो भने के भयो, 5मा 9 जोड्दा कति हुन्छ, 9 10 11 12 13 14 हुन्छ, 14 सेन्टिमिटर, 14 सेन्टिमिटर। अब हाम्रो यो अर्को हामीले मान फर्कायौँ। अब हामीले यो मान फर्कायौँ भने अब हाम्रो के हुन्छ, क्षेत्रफलको मान। अब हामीलाई के भनेको छ, क्षेत्रफलको मान निकाल्नुहोस् भनेको छ। अब नाउ क्षेत्रफल ए बराबर एल इन्टु बी हुन्छ, is equal to एलको मान 9 छ, बीको मान 14 छ। अब यसलाई तपाईँहरू क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दा कति हुन्छ अरे, क्यालकुलेट गरौँ त, 9 चौको 36 को 9 चौको 36 को 6, हात लाग्यो 3, 9 1 9 10 11 12, 126 सेन्टिमिटर हुन्छ। सिएम स्क्वायर हाम्रो चाहिँ यो क्षेत्रफलको मान आउँछ। ओके, सो यो भयो हिसाब, मैले तपाईँलाई गर्न बुझाइदिएँ। के भने मैले हिसाब हेर्नुहोस् त, सबैभन्दा पहिले मैले तपाईँलाई भने यहाँ चाहिँ हामीले के गर्ने भनेको छु, सबैभन्दा जोसँग को या त भन्दा को जोडिया छ या त को भन्दा भनेर जोडिया छ त्यसलाई चाहिँ हामी एक्स मान्नुपर्छ भनेको छु। जहाँ जस अनुसार हामीले यहाँ के भनेको त्यो चौडाइको मान 5 सेन्टिमिटर छ भनेको थियो। चौडाइको मान 5 सेन्टिमिटर छ भने बी बराबर के अरे चौडाइको मानभन्दा 5 सेन्टिमिटरले बढी छ भनेको थियो, त्यही भएर बी बराबर 100 सेन्टिमिटर, लम्बाइ एल बराबर 5 प्लस 100 सेन्टिमिटर भयो, पी बराबर 46 सेन्टिमिटर। जसो अब हामीले सूत्र परिमिति सूत्र लगाएर हामीले परिमितिबाट एक्सको मान निकाल्यौँ, एक्सको मान फर्कायौँ, एक्सको मान फर्काउँदा बीको मान 9 सेन्टिमिटर र लम्बाइको मान 14 सेन्टिमिटर आयो। अब हामीले लम्बाइको मान बराबर के अरे क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ भनेर पढाएको थियौँ, 9 इन्टु 14 भयो र 126 चाहिँ हाम्रो यो सल्युसन हुन जान्छ। ओके, सो ल्यापटपको स्क्रिन तपाईँले देख्नुभयो होला सायद। अब ल्यापटपको स्क्रिनमा मैले हिसाब गरेर राखिदिएको छु, यहाँ मैले हिसाब गरेर राखिदिएको छु होइन। अब मैले हिसाब गरेर यहाँ राखिदिएको छु, यता हेर्नुहोस्। ओके, यो हिसाबहरू तपाईँहरू अब भिडियो रोक्नुहोस् अनि कपी गर्नुहोस् है त। ओके, सो भिडियो रोक्नुहोस्, कपी गर्नुहोस्। मैले बुझाउनु पर्ने कुरा बुझाइदिएको छु। यदि तपाईँलाई कुनै प्रब्लम हुन्छ भने चाहिँ मेरो वाट्सएप छ, वाट्सएप पछाडि वाट्सएप छ, जिमेल आइडी राखिदिएको छु, वाट्सएप नम्बर राखिदिएको छु होइन। यदि तपाईँहरू कसैले फेसबुकमा भेटाउनुहुन्छ होला, फेसबुक भेटाउनुहुन्छ भने ठिक छ, फेसबुकमा मेसेज गर्नुहोस्, या त तपाईँहरू जान सक्नुहुन्छ त्यहाँ मेरो युट्युब च्यानलको प्रोफाइलमा तपाईँ भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ भ्यू कम्युनिटी भन्ने अप्सन छ, त्यहाँ भ्यू कम्युनिटीमा गएर क्वेसन्सहरू सोध्न सक्नुहुन्छ या त आफूले गरेका हिसाबहरू सेयर गर्न सक्नुहुन्छ। नो टेन्सन, तपाईँहरू जे गर्नुहोस् तर पढ्नु चाहिँ पढ्नु पऱ्यो। ओके, सो अब हामी जान्छौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसनमा के छ त? अर्को क्वेसन तपाईँलाई यहाँ दिएको छ, तपाईँहरू क्वेसन सार्दै गर्नुहोस्, म बोर्ड सफा गर्छु है। ओके, बोर्ड मेट्छु, तपाईँहरू त्यो क्वेसन सार्दै गर्नुहोस् 3 नम्बरको। ओके, तपाईँले क्वेसन सारिसक्नुभयो साथीहरू? यदि क्वेसन सारिसक्नुभयो भने म तपाईँलाई यहाँ अब डाइरेक्ट हिसाबतर्फ लग्छु है। यहाँ के भनेको छ? यहाँ भनेको छ एउटा लम्बाइ र
र
एउटा आयतको लम्बाइ 32 सेन्टिमिटर र चौडाइ 28 सेन्टिमिटर छ। सो आयतको चौडाइ कतिले कम गर्दा यसको क्षेत्रफल 736 वर्ग सेन्टिमिटर हुन्छ भनेर यहाँ क्वेसन सोधेको छ। अब हामीले माइन्डसेट तयार गर्नु पर्यो कि यहाँनिर दुईवटा वर्ग छन्।
एउटा
हामीले यस्तो तरिकाले बनाऊ, माइन्डसेट कस्तो बनाऊ, यहाँ दुई प्रकारका वर्गहरू छन् जहाँ जसको चाहिँ एउटाको चाहिँ लम्बाइ बराबर 32 सेन्टिमिटर भयो र चौडाइ बराबर 28 सेन्टिमिटर भयो र अर्को उसको अर्को वर्गको कस्तो छ, अर्को वर्गको जुन क्षेत्रफल छ त्यो हुन्छ 736 वर्ग सेन्टिमिटर चाहिँ अर्को वर्गको क्षेत्रफल रहेको छ।
चाहिँ बराबर को
यदि त्यसो हो भने अब हामीले के अर्को भनेको छ, कतिले कम गर्नुपर्छ त हैन, कतिले कम गर्नुपर्छ भनेपछि हामीले यसमा कस्तो तरिकाले गर्नु पर्यो, सबैभन्दा पहिले त हामीले पहिलो वर्गको लम्बाइ लेख्नु पर्यो, पहिलो
त को
वर्गको क्षेत्रफल निकाल्नु पर्यो। पहिलो वर्गको क्षेत्रफल निकालिसके पछाडि हाम्रो यो आयत अर्को आयतको चाहिँ लम्बाइ उही हुन्छ तर चौडाइ चाहिँ केही मानले घटाउनु पर्छ, जुन घटाउनलाई चाहिँ हामी एक्स मान्छौँ र एक्स मानिसकेपछि जुन हाम्रो यो वर्ग हुन्छ यो चाहिँ हाम्रो बराबर हुन जान्छ। यदि त्यसो हो भने जाउँ अब हामी डाइरेक्ट सल्युसन गर्नतर्फ। अब हामी सल्युसन गर्नतर्फ जान्छौँ है। सल्युसन गर्नतर्फ जान्छौँ। सल्युसन हामी कस्तो तरिकाले गर्छौँ त भनेर चाहिँ अब म तपाईँहरूलाई सिकाउँछु। ओके, सल्युसन म तपाईँहरूलाई भनिदिन्छु। सबैभन्दा पहिले त यहाँ सुरुको लम्बाइ लेख्छौँ हामी। सुरुको लम्बाइ कति हुन्छ त? 3 नम्बरको क्वेसन होला सायद। सुरुको लम्बाइ, सुरुको लम्बाइ कति छ? सुरुको लम्बाइ कति छ? 32 सेन्टिमिटर छ, 32 सेन्टिमिटर छ। र चौडाइ कति छ? चौडाइ बी बराबर 28 सेन्टिमिटर छ, 28 सेन्टिमिटर छ। र हामीले के भनेको छ? केही लम्बाइ केही चौडाइ चाहिँ कम गर्नुपर्छ भनेको छ। त्यसैले कम गर्नुपर्ने सेन्टिमिटरलाई चाहिँ हामी एक्स मानौँ भनेर चाहिँ मैले यहाँ भनिदिएँ। अब के यदि एक्स मान्यो भने पछिको चौडाइ कति हुन्छ? पछिको चौडाइ कति हुन्छ? पछिको चौडाइ कति हुन्छ? के बराबर 28 माइनस एक्स हुन्छ, 28 माइनस एक्स सेन्टिमिटर हुन्छ। यदि यसो भइदियो भने अब चाहिँ हाम्रो के छ? क्षेत्रफल दिएको छ, पछिको क्षेत्रफल ए बराबर कति दिएको छ? 736 सेन्टिमिटर दिएको छ, 736 सेन्टिमिटर स्क्वायर दिएको छ हाम्रो क्षेत्रफल होइन, वर्ग सेन्टिमिटर दिएको छ। यदि यसो हो भने हामी के गर्न सक्छौँ? हाम्रो के हुन्छ? क्षेत्रफल हामी सूत्र अनुसार हुन्छ। अब सूत्र अनुसार हामी गर्छौँ, ए बराबर एल इन्टु बी भनेर हामीले सूत्र पढेका छौँ। ए को मान कति दियो? 736 सेन्टिमिटर दियो, 736 हाम्रो ए को मान दियो। लम्बाइको मान कति छ? 32 सेन्टिमिटर छ। 32 सेन्टिमिटर छ भने चौडाइको मान कति दिएको छ? इन्टु चौडाइको मान कति दिएको छ? 28 माइनस एक्स हुन्छ होइन। यो चाहिँ हाम्रो अब इक्वेसन्स आयो। अब इक्वेसन्स आयो भने हामी डाइरेक्टली अब यसलाई सल्युसन गर्नुतर्फ लाग्छौँ। सबैभन्दा पहिले यो 736लाई जस्ताको त्यस्तै लेख्छौँ, 736लाई जस्ताको त्यस्तै लेख्छौँ। अब यो 32ले 28लाई गुणन गर्छौँ, कति हुन्छ? क्यालकुलेटर हान्छ है। यो हान्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 896 आउँछ। 896। यो भिन्न हामीले चाहिँ यो कोष्ठभित्रकोलाई खोल्दैछौँ है। यो यदि हामी यो कोष्ठभित्रकोलाई खोल्नु छ भने पहिला 32ले 28लाई गुणन गर्छौँ अनि एक्सलाई गुणन गर्छौँ, माइनस 32 एक्स भयो। अब यो 32 एक्स यता आउँदा प्लस 32 एक्स हुन्छ, 3 2 32 एक्स भयो, is equal to 32 x यता आयो भने यो चाहिँ उता जाँदा फेरि माइनस हुन्छ। यो 896 जसका तस माइनस 736 हाम्रो यो भयो होइन। अब हामी यसलाई सल्भ गर्छौँ। यो सल्भ गर्दा कति हुन्छ भन्दाखेरि अब हामी यसलाई घटाउँछौँ, 6मा 6 घटाउँदा 0 भयो, 9मा 3 घटाउँदा 6 भयो होइन, 160 भयो। 160 हाम्रो यो एन्सर आयो भनेपछि एक्स बराबर 160 डिभाइडेड बाई 32 भयो, सरी 32 भयो। अब यो 32 ल्याएर हामी यसलाई काट्छौँ। यो काटेपछि कति आउँछ त? कति आउँछ भन्दाखेरि एक्स बराबर तपाईँहरू चाहिँ यसको मान आउँछ 5 सेन्टिमिटर आउँछ। 5 cm चाहिँ हामीले थप्नुपर्छ, घटाउनुपर्छ भनेर भनेको छ। र अब हामी घटाउनु पर्ने कति हुन्छ? घटाउनु पर्ने बराबर 5 सेन्टिमिटर रहेछ भनेर चाहिँ तपाईँहरूले यस्तो तरिकाले लेख्नु पर्यो। अब मैले यहाँ के गरेँ तपाईँहरूले सुरुदेखि भन्नुहोस् त एकचोटि। यहाँ मैले के गरेँ? यहाँ भनेको छु सुरुको लम्बाइ एल बराबर 32 सेन्टिमिटर भनेर भने, लम्बाइ कम गर्नुपर्ने भनेपछि 100 सेन्टिमिटर भयो। पछिको चौडाइ बी बराबर, पछिको चौडाइ हामीले यो 28बाट 100 घटायौँ, यो आयो होइन। यो आइसकेपछि लम्बाइ ए बराबर एक्स, लम्बाइ इन्टु चौडाइ हुन्छ, लम्बाइ बराबर। अब हामीले यहाँ माथिका भ्यालुहरू छुट्यायौँ। के छ? क्षेत्रफल ए बराबर 736 सेन्टिमिटर भयो र चौडाइ बी बराबर कति हुन्छ भन्दाखेरि चौडाइ के अरे एल लम्बाइ एल के अरे एल इन्टु बी भयो, लम्बाइ एलको मान 32 सेन्टिमिटर छ र हामीले पछि यो 700 सेन्टिमिटर राख्यो भने पछिको राख्नु पऱ्यो, पछिको राख्नु पऱ्यो भने 28 माइनस एक्स भयो। अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ एन्सर यो आउन जान्छ। ओके, सो यो भयो हाम्रो। अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट ऊ देखाउँछु, ल्यापटपको स्क्रिनमा लगेर देखाउँछु होइन। ओके, सो यो चाहिँ तपाईँहरूको सल्युसन यस्तो हुन जान्छ। ओके, यो सल्युसन चाहिँ तपाईँहरू रोकेर कपी गर्नुहोस् है, भिडियो रोकेर यो सल्युसनलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस्। ओके, सो भिडियो रोकेर तपाईँले कपी गर्न सक्नुभएको होला। अब हामी डाइरेक्टै नेक्स्ट टपिकमा जान्छौँ है। नेक्स्ट टपिकमा के छ त? नेक्स्ट टपिक चाहिँ यस्तो, नेक्स्ट क्वेसन चाहिँ यस्तो रहेको छ। क्वेसन्समा के भन्ने, नेक्स्ट क्वेसन्समा क्वेसन्स पढ्नुहोस् तपाईँले। एउटा समबाहु त्रिभुजको क्षेत्रफल 81 √3 √3 वर्ग सेन्टिमिटर भए उक्त त्रिभुजको परिमिति कति रहेछ भनेर सोधेको छ। यहाँ के भन्यो रे? एउटा समबाहु त्रिभुजको क्षेत्रफल 81 √3 वर्ग सेन्टिमिटर भए त्रिभुजको परिमिति कति हुन्छ भनेर सोधेको छ। सबैभन्दा पहिले त हामीले यो समबाहु त्रिभुज भनेपछि त्यो बुझ्नु पर्यो। समबाहु त्रिभुज के हो? समबाहु त्रिभुज भनेको एउटा यस्तो त्रिभुज जसका सबै भुजाको मान बराबर हुन्छ भने चाहिँ हामी त्यस्तो त्रिभुजलाई समबाहु त्रिभुज भन्छौँ। यदि त्यसो भने हामीसँग क्षेत्रफल दिएको छ, क्षेत्रफल दिएको छ भने हामी समबाहु त्रिभुजको लम्बाइ निकाल्छौँ, लम्बाइ या त भुजाहरूको मान निकाल्छौँ। भुजाहरूको मान निकालिसकेपछि भुजाहरूको मानबाट हामी परिमिति निकाल्छौँ भनेर भनेका छौँ। हामी चाहिँ त्यसैको आधारमा हामी माइन्डसेट तयार गरेर अगाडि बढ्छौँ। ओके, सो अब जाउँ हामी सल्युसनतर्फ जाउँ है। ओके, सो तपाईँहरू चाहिँ यो क्वेसन्सलाई चाहिँ क्वेसन्सहरू तपाईँहरू एकचोटि हेर्दै गर्नुहोस् है। म यो बोर्ड सफा गर्छु, सर र बोर्ड सफा गर्छु अनि क्वेसन्सहरू चाहिँ तपाईँहरू हेर्दै जानुहोस्। ओके, क्वेसन्स हेर्नुहोस्, कपी गर्नुहोस्, अनि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट हिसाबतर्फ लग्छु। ओके, यो भयो हाम्रो अर्को क्वेसन्स। अनि अर्को क्वेसन्समा चाहिँ 4 नम्बरको क्वेसन्समा के भन्यो, तपाईँहरूले पढ्नुभयो होला, क्वेसन्सहरू बुझ्नुभयो होला सायद, जति जहाँसम्म मलाई लाग्छ होइन। मैले तपाईँलाई क्वेसन्स पहिले बुझ्नुपर्छ भनिरहेको छु होइन। सो अब चाहिँ जाऊँ हामी हिसाब गर्न है। अब हिसाब गर्न जाऊँ हामी। यहाँ सबैभन्दा पहिले के दिएको छ त? यहाँ दिएको छ 81√3 दिएको छ। यहाँ के दिएको छ भन्दाखेरि एउटा त्रिभुजको क्षेत्रफल दिएको छ। त्रिभुजको क्षेत्रफल कस्तो त्रिभुज भनेको छ? समकोण त्रिभुज भनेको छ। समकोण त्रिभुज भन्न बित्तिकै हामी कस्तो त्रिभुज भन्छौँ? एउटा यस्तो त्रिभुज जसका तिनवटै भुजाको मान चाहिँ बराबर हुन्छ र यसको क्षेत्रफल के भनेको छ? ए बराबर 81√3 सेन्टिमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल भनेको छ। हाम्रो चाहिँ यस्तो प्रकारको त्रिभुज चाहिँ यहाँ दिएको छ। यदि यसो हो भने हामी त्रिभुजको क्षेत्रफल ए बराबर 81√3 चाहिँ सेन्टिमिटर स्क्वायर हाम्रो क्षेत्रफल अलरेडी यहाँ दिइसकेको छ। यदि त्यसो हो भने हामीलाई निकाल्नु पर्ने के छ? परिमिति पी बराबर वाट हामीलाई निकाल्नु पर्ने छ। यदि त्यसो हो भने हामीले के निकाल्नु पर्यो? भुजाको लम्बाइ निकाल्नु पर्यो। भुजाको लम्बाइ सूत्र अनुसार पी बराबर वाट र हामीलाई चाहिँ यहाँ भुजाको लम्बाइ एल निकाल्नु पर्नेछ। एल पनि हामीले पत्ता लगाउनु पर्ने छ। यदि त्यसो हो भने सूत्र अनुसार के हुन्छ? तपाईँहरूलाई यो समकोण त्रिभुजको भुजाको जुन त्रिभुज छ यसको थाहा छ कि छैन भ्यालु? मैले तपाईँलाई अगाडि सबै भनिदिएको छु, अगाडिको भिडियोमा भनिदिएको छु, मैले तपाईँ गएर हेर्न सक्नुहुन्छ। यदि त्यसो हो भने सूत्र अनुसार हामी के भयो? क्षेत्रफल ए बराबर के हुन्छ त? ए बराबर हामीले अघि हामी अगाडिको भिडियोमा पनि हेरेको थिएँ, सुरुमा पनि भनिदिएँ मैले, ए बराबर √3/4 √3/4 ए स्क्वायर भनेर चाहिँ हेरेको थिएँ। ए स्क्वायर भनेर चाहिँ यसको हाम्रो ए को मान कति छ त? हाम्रो क्षेत्रफलको मान कति दिएको छ? 81√3 हुन्छ, 81√3 हुन्छ हैन। 81√3 हाम्रो सूत्र भयो, is equal to √3 √3/4 A square भनेर अब यो आयो। अब यदि यसो हो भने चाहिँ अब हामीले के गर्नु पर्यो? अब हामीले गर्नु पर्यो, अब हामीले के गर्न सक्छौँ? यदि यसो भएको खण्डमा अब हामीलाई चाहिँ यसलाई ब्यालेन्स गर्न सक्छौँ। यसलाई ब्यालेन्स कसरी गर्ने? सबैभन्दा पहिले त यो 4ले चाहिँ यहाँ माथि मल्टिप्लाई गर्ने, किनभने यस्तो तरिकाले जान्छ सबैभन्दा पहिले हैन। यो 4ले चाहिँ माथि मल्टिप्लाई गर्न जान्छ र यो 3 चाहिँ तल मल्टिप्लाई गर्न आउँछ। यदि यसो भइदियो भने चाहिँ यो भागमा भएको जहिले पनि गुणान गर्न जान्छ। भनेपछि 81 चौको कति हुन्छ? 81 चौको हुन्छ 4 एकानी 4 एकानी 4, अनि हामी चाहिँ 8 चौको 32 हुन्छ, 324 सेन्टिमिटर आयो, 24 √3। अब यो √3 तल भाग गर्न आयो, √3 भयो, यो र यो कट्यो, इक्वल टु ए स्क्वायर। यसलाई जस्ताको त्यस्तै हामी लेखिदिउँ। अब यदि ए स्क्वायर बराबर यो भइदियो भने हामी के लेख्न सक्छौँ? ए बराबर के लेख्न सक्छौँ? हामी ए बराबर लेख्न सक्छौँ, ए बराबर अहिलेलाई चाहिँ ए स्क्वायर बराबरै लेखौँ। ए स्क्वायर बराबर 324 24 लेख्यौँ र ए बराबर चाहिँ √324 लेख्यौँ। यदि यसलाई चाहिँ सल्भ गरियो भने यो 324 कतिको वर्ग हो, कतिको स्क्वायर हो, कतिको स्क्वायर हो भन्दाखेरि चाहिँ 324 चाहिँ 18, 8 8 64, 64को 4 18 हुन्छ, 8 8 64 चाहिँ 18को भयो, 18 सेन्टिमिटर भयो। 18 सेन्टिमिटर चाहिँ यसको भ्यालु आयो। अब 18 सेन्टिमिटर हाम्रो यसको भ्यालु आयो। यदि हामीसँग ए को मान आयो भने अब चाहिँ हामी परिमितिको भ्यालु निकाल्न सक्छौँ। परिमिति पी बराबर कति हुन्छ त? परिमिति पी बराबर हुन्छ 3a हुन्छ, 3a is equal to 18 into 3 हुन्छ। 18 इन्टु 3 कति हुन्छ? 8 3 24को 8 8 8 3 8 3 24को 4, हात लाग्यो 2, 3 1 3 2 5 54 हुन्छ।
54 सेन्टिमिटर चाहिँ हाम्रो यो परिमिति आयो। ओके, तपाईँहरूलाई यो 54 सेन्टिमिटर भनेर देखिएको छ कि छैन तल? बिन्दास देखिएको छ, टेन्सन छैन हैन। ओके, सो यो चाहिँ हाम्रो सल्युसन भयो। मैले यसमा के के गरेँ तपाईँहरूलाई सुरुदेखि भनिदिन्छु। सबैभन्दा पहिला क्वेसनमा दिएको छ परिमितिको मान दिएको छ, क्षेत्रफलको मान दिएको छ। क्षेत्रफलको मान दिएको छ भने हामीले परिमितिको मान पत्ता लगाउनु छ। यदि हामीले क्षेत्रफलको मान दिएको छ भने हामीले क्षेत्रफलकै सूत्र युज गर्छौँ र हामी क्षेत्रफलको सूत्र युज गरेर हामी लम्बाइको मान निकाल्छौँ। लम्बाइको मान या त यो यहाँ चाहिँ हामी ए लेखिदियौँ है। अब तल उ लेखाएको छौँ भने तल एल ए लेखाएको छौँ भने हामी एकै लेखौँ। हामीले चाहिँ यहाँ ए को मान निकाल्नु छ, लम्बाइको मान निकाल्ने भने त हामी परिमितिको मान निकाल्न सक्छौँ। हामीले यी दुईवटा सूत्रलाई कम्पेयर गर्छौँ कि हामी कस्तो गर्छौँ भन्दाखेरि हामीले चाहिँ परिमिति निकाल्नु छ भने परिमिति पी बराबर 3a हुन्छ हैन। परिमितिको मान, परिमिति निकाल्यो भने चाहिँ परिमितिको मान 3a यो हुन्छ। यदि यसो भयो भने हामीलाई चाहिँ परिमिति यो ए को मान पत्ता लगाउनु, ए छैन यहाँ हामीलाई क्वेसनमा छैन भने ए को मान पत्ता लगाउनु पर्यो। ए को मान पत्ता लगाउनु छ भने हामीले क्षेत्रफलको सूत्र प्रयोग गर्छौँ। क्षेत्रफलको भ्यालु दिएको छ भन्दा हामी ए को मान पत्ता लगाउन सक्छौँ र क्षेत्रफलको सूत्र के हुन्छ, ए बराबर √3/4 ए स्क्वायर भनेर हाम्रो यसको सूत्र हुन्छ। हो, तपाईँहरू चाहिँ यस्तो तरिकाले सूत्रहरूलाई कम्पेयर गर्दै आफ्नो माइन्डसेट सुरुमै तयार गर्नुहोस् अनि चाहिँ तपाईँहरूले हिसाब गर्नुपर्छ। ओके, सो म तपाईँलाई अब ल्यापटपको स्क्रिनमा लैजान्छु है। ल्यापटपको स्क्रिनमा तपाईँलाई क्वेसन्सहरू देखिएको हुनुपर्छ। एन्सर मैले तपाईँहरूलाई यहाँ सल्युसन राखिदिएको छु र मैले चाहिँ यो पहिलो क्वेसन्स मात्रै गरिदिएँ होइन। मैले चाहिँ तपाईँहरूलाई पहिला चाहिँ मैले गरिदिएँ, जुन तल यो अन्तिममा लेख्नुपर्ने कुरा हुन्छ नि त, जस्तो कि यो त्रिभुजको क्षेत्रफल यति रहेछ भनेर चाहिँ मैले यो लास्टमा लेखिदिएको छैन है साथीहरू। तपाईँहरू आफै लेख्नु होला र बुकहरूबाट सहजीकरण लिनु होला। यो मैले लेखेन किनभने यो लेख्दा चाहिँ नोट लामो हुने जस्तो कुरो देखियो, त्यही भएर चाहिँ मैले लेखिदिएको छैन। तपाईँहरू चाहिँ प्रत्येकको लास्टमा चाहिँ त्यो लेख्नु, अरू जस्ताको त्यसै लेख्दा हुन्छ तर त्यो चाहिँ तपाईँहरू लास्टमा लेख्नु होला। ओके, सो तपाईँहरू यो क्वेसन सार्दै गर्नुहोस्, म चाहिँ भिडियो कपी गर्छु। यो भिडियो रोकेर क्वेसन्सहरू सार्नुपर्छ है तपाईँले। ओके, सो अब हामी अर्को क्वेसनमा पनि जान्छौँ बिस्तारै। यो क्वेसन्स पनि हामीले गरिसक्यौँ अनि सल्युसन्स हामीले यो सल्युसन गरिसक्यौँ। अब हामी जाउँ नेक्स्ट सल्युसनतर्फ। नेक्स्ट क्वेसन्स के हुनसक्छ त? नेक्स्ट क्वेसन्स हाम्रो छ के छ हेरौँ है। नेक्स्ट क्वेसन के छ हाम्रो? ओके, हाम्रो यहाँ नेक्स्ट क्वेसन दिया छ। नेक्स्ट क्वेसन के दियो त? नेक्स्ट क्वेसन दिया छ, कुनै समद्विबाहु त्रिभुजको परिमिति 32 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर छ भने उक्त त्रिभुजको क्षेत्रफल कति होला भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। के भने यहाँ कुनै पनि समबाहु त्रिभुजको परिमितिको मान दियो र आधार भुजाको लम्बाइ दियो। यो को छ? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुज भने कस्तो? कुनै पनि त्रिभुजका दुईवटा भुजाको मान बराबर छ भने त्यसलाई चाहिँ हामी समद्विबाहु त्रिभुज भनेर चिन्छौँ। दुईवटा भुजाको मान बराबर छ भने हामी समद्विबाहु त्रिभुज भन्छौँ। एउटा भुजाको मान फरक हुन्छ, दुईवटा भुजाको मान बराबर हुन्छ। कुनै समद्विबाहु त्रिभुजको परिमिति 32 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर छ भने उक्त भुजाको क्षेत्रफल कति होला भनेर चाहिँ यहाँ क्वेसन सारेको छ। तपाईँहरू भिडियो रोकेर क्वेसन्सहरू कपी गर्नुहोस् है। ओके, सो तपाईँहरूलाई चाहिँ अब मैले बोर्डमा लगेँ, फेरि सिधै बोर्डमा लगेँ र यो क्वेसनको सल्युसन हामी कस्तो तरिकाले गर्छौँ त? सल्युसन हामी गर्छौँ, आधार भुजा दियो होइन, भनेपछि तपाईँले चाहिँ यसमा एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ। फेरि तपाईँले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ हामीलाई क्वेसन्समा के भनेको छ एकचोटि हेर्नुहोस् त, एकछिन है साथीहरू। ओके, तपाईँले यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ अब दुईवटा भुजा बराबर हुन्छ नि, एउटा भुजा बराबर हुन्नन् भनेर हामीले भनेका छौँ, तर यसमा आधार भुजा भनेको छ। आधार भुजाको मान निकाल्नुपर्छ। दुईवटा अब जस्तो लम्बाइ ए हुन्छ, एउटा चौडाइ बी हुन्छ। यदि यसो हो भने हामी यो जुन 32 सेन्टिमिटर जुन लम्बाइ 12 सेन्टिमिटर छ, यो 12 सेन्टिमिटरलाई हामी ए मान्ने कि बी मान्ने भनेर तपाईँहरू कन्फ्युज हुनु होला। तर जो पाए त्यही मान्न मिल्दैन। हामीले चाहिँ यहाँ क्वेसन राम्रोसँग पढ्नुहोस्। यहाँ क्वेसनमा के भनेको छ? आधार भुजा भनेको छ। आधार भुजा भनेको जहिले पनि बेस हुन्छ, बेस भनेको बी हो होइन। हामी त्यसो तरिकाले दिमाग लगाउनुहोस् तपाईँहरू। ओके, सो तपाईँले यहाँ देख्नुभयो होला होइन। अब म तपाईँलाई सल्युसन गरेर देखाइदिन्छु। सल्युसन म तपाईँहरूलाई गरिदिन्छु। ओके, यहाँ के भनेको छ? सबैभन्दा पहिले तपाईँहरू यो चित्र बुझ्नुहोस्, चित्रबाट बुझ्नुहोस्, तपाईँहरू चित्रबाट बुझ्नुहोस्। कस्तो तरिकाले बुझ्नुहोस् भनेपछि यहाँ यस्तो हाम्रो चाहिँ यो चाहिँ हाम्रो समबाहु त्रिभुज हुन्छ। यसको र यसको मान बराबर हुन्छ, यसको मान बराबर हुँदैन। र हामीलाई क्वेसनमा के भनेको छ? आधार भुजा भनेको छ। आधार भुजा बी बराबर कति भनेको छ? 32 सेन्टिमिटर भनेको छ। 32 सेन्टिमिटर चाहिँ हाम्रो, सरी 32 सेन्टिमिटर होइन, 12 सेन्टिमिटर भनेको छ।
12 सेन्टिमिटर चाहिँ हाम्रो यसको मान आधार भुजाको मान भनेको छ र यसको होल परिमिति भनेको छ, जुन यसको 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 मान जोडेर टोटल कति आउँछ भनेको छ, परिमिति पी बराबर कति भनेको छ, परिमिति पी बराबर भनेको छ 32 सेन्टिमिटर भनेको छ। यसको मान 12 सेन्टिमिटर, यो सबैको मान सबै यिन तीनवटाको मान जोडेपछि 32 सेन्टिमिटर हुन्छ भनेर चाहिँ भनेको छ। यदि यसो भने हामी के गर्न सक्छौँ, हामी गर्न सक्छौँ परिमितिको सूत्र लगाएर हामी पहिले यसका बाँकी दुईवटा भुजाको मान पत्ता लगाउन सक्छौँ। यहाँ भनेको छ, यो 5 नम्बरको क्वेसन हो है। 5 नम्बरको क्वेसन्समा के भनेको छ, परिमिति पी बराबर 32 सेन्टिमिटर हो र आधार भुजा बेसको मान कति भनेको छ, 12 सेन्टिमिटर भनेको छ। अनि क्वेसन्स के दिएको छ, क्षेत्रफल ए बराबर कति हुन्छ भनेर सोधेको छ, ए बराबर वाट भनेर क्वेसन सोधेको छ। यदि यसो भने हामीले चाहिँ यदि यसो भए हामीले के निकाल्नुपर्छ, ए को मान पत्ता लगाउनुपर्छ, ए को मान पनि पत्ता लगाउनुपर्छ र हामी चाहिँ ए को मान पत्ता लगाउनलाई एरियाको मान निकाल्छौँ। एरिया ए बराबर के हुन्छ त, हामीले समद्विबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भनेर पढेका थियौँ। यसको सूत्र भनेको थियौँ हामीले B by 4 हो, B by 4 on root 4 A square minus B square भनेर चाहिँ हामीले पढेका थियौँ होइन। ओके, यो चाहिँ हामीले यस्तो तरिकाको चाहिँ हामीले एउटा सूत्र पढेका थियौँ र यही सूत्रलाई राखेर हामी हिसाब गर्छौँ। अब हामीले भन्यो बी बाई 4 भनेको छ, ए को मान कति छ, ए को मान 32 छ, अलरेडी दिएको छ, 32 बराबर बी को मान कति हुन्छ, 12 दिएको छ, 12 बाई कति, 12 बाई 4 भयो, अन रुट 4 ए स्क्वायर त जस्ताको जस्तै भयो, माइनस 12को स्क्वायर चाहिँ हाम्रो यो, सरी है साथीहरू मैले गल्ती गरेँ, मैले गल्ती के गरेँ भन्दाखेरि यहाँ हामीले परिमितिको सूत्र लगाउनु पर्ने थियो, हामीले क्षेत्रफलको सूत्र लगायौँ है साथीहरू, यो होइन, त्यहाँ ध्यानै दिएन कि, किन भन्दा हामीले यो क्षेत्रफलको मान त दिएको छैन, हामीलाई त परिमितिको मान दिएको छ, त्यही भएर चाहिँ मैले यहाँ ठ्याक्कै परिमितिको मान होइन हामीले निकाल्नु पर्ने। ए बराबर भयो, सरी यहाँ हामीलाई ए निकाल्नु छ, यदि ए निकाल्नु छ भने हामीले परिमितिको सूत्र गर्छौँ। परिमिति पी बराबर के हुन्छ, 2a plus be हुन्छ, 2a plus be हुन्छ। र यदि यसो भयो भने परिमिति पीको मान कति छ, परिमिति पीको मान 32 सेन्टिमिटर छ भने 2 into 2a plus 12 centimetre भयो, 12 यता आउँदा 32 हुन्छ, 32मा 12 घटाउँदा 20 हुन्छ, 20 बराबर 2a भयो र ए बराबर यो तल भाग गर्न जान्छ, ए बराबर 10 सेन्टिमिटर चाहिँ हाम्रो यो आउन पुग्यो, जुन यसको चाहिँ क्षेत्रफल आउन पुग्यो। यदि यसो हो भने अब हामी के गर्छौँ, अब हामी एरियाको मान निकाल्छौँ। अब हामीलाई के छ, अब हामीलाई एरिया निकाल्नु छ, ए बराबर वाट भनेर क्वेसन सोधेको छ। अब चाहिँ हामी एरियाको मान निकालौँ। एरियाको मान के हुन्छ भने मैले एरिया ए बराबर कति हुन्छ भनेको छु, ए बराबर हुन्छ B by 4 on root 4 A square minus B square चाहिँ हाम्रो सूत्र हुन्छ भनेर भनेको छु। ओके, मार्करमा मसिसक्यो। ओके, यो चाहिँ हाम्रो फर्मुला भयो। अब यो फर्मुलामा हामी भ्यालु प्लेस गर्छौँ। 12 सेन्टिमिटर छ, 12 बाई 4 अन रुट 4 into 10 square formula place गऱ्यौँ। 12मा 4 घटाउँदा 4 त्यहाँ 12 रुट 10को स्क्वायर 100 हुन्छ होइन, 100 हुन्छ भने चाहिँ 100 चौको 10को स्क्वायर 100, 100 चौको 400 माइनस 12 144 हुन्छ, 144 हुन्छ भनेपछि के रुट कति भयो, 144मा 400मा हुन्छ, 10मा 4 घटाउँदा कति हुन्छ, 10मा 4 घटाउँदा 6 हुन्छ, अनि 10 भनेपछि 10मा उता उता गयो 9 भयो, 9मा 4 घटाउँदा कति हुन्छ, 5 हुन्छ होइन, 5 हुन्छ। अब यहाँ 1 बाँकी रह्यो भनेपछि 3मा 1 घटाउँदा कति हुन्छ, 256 भयो। रुट 256 भनेको कति हो त, रुट 256 भनेको 16 हो, 3 इन्टु 16 भयो। र अब 16 त्यहाँ कति हुन्छ, 6 त्यहाँ 18को 8, हात लाग्यो 1, 3 एकानी 3, 1 4, 48 हुन्छ। 48 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यो भ्यालु आउँछ। 48 सेन्टिमिटर चाहिँ हाम्रो यसको फाइनली मान चाहिँ हामीले 48 सेन्टिमिटर निकाल्यौँ। ओके, सो हामीले के गर्यौँ रे यता हेर्नुहोस् त, सबैभन्दा पहिले त परिमितिको मान र यो जस्ताको त्यस्तै लेख्यौँ। यदि त्यसो भने चाहिँ हामीले ए पत्ता लगाउनुपर्छ, मतलब आधार भुजाको मान त 12 सेन्टिमिटर दिएको छ, 12 सेन्टिमिटर आधार भुजाको मान दियो भने हामीले चाहिँ एरिया फेरि यसको जुन बाँकी दुईवटा भुजाको मान हुन्छ निकाल्नु पर्यो। बाँकी दुईवटा भुजाको मान निकाल्दाखेरि कसरी आउँछ त? बाँकी दुईवटा भुजाको मान आउँछ पी बराबर 2a plus be भनेर चाहिँ हामीले पढेका थियौँ हैन। 2a plus be हामीले परिमितिको सूत्र पढेका थियौँ भनेपछि 32 पी को मान भयो बराबर हामीले मान प्लेस गऱ्यौँ। मान प्लेस गरिसकेपछि हाम्रो ए को मान आयो, ए भनेको लम्बाइको मान आयो, लम्बाइको मान 10 सेन्टिमिटर छ। अब हामीले चाहिँ एरिया ए पत्ता लगाउनु छ। एरिया ए पत्ता लगाउनु छ भने ए बराबर b by 4 on root 4a square minus b square चाहिँ हाम्रो यो सूत्र हुने भयो। यदि यसो हो भने चाहिँ 12/4 हामीले यो भ्यालु प्लेस गर्ने, भ्यालु प्लेस गर्दाखेरि चाहिँ समीकरण गर्दाखेरि चाहिँ 48 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो। ओके, सो अब जाउँ हामी ल्यापटपको स्क्रिनमा जाउँ है। अब ल्यापटपको स्क्रिनमा जाँदाखेरि तपाईँहरू क्लियर हुनुहुन्छ। ओके, सो यो चाहिँ भयो हाम्रो सल्युसन, यो हाम्रो सल्युसन भयो हैन। यो चाहिँ म अब एक एक घन्टाका क्लासहरू बनाउँछु है साथीहरू। 5 नम्बरको भयो। अब हामी चाहिँ आजको सेसनमा एउटा हिसाब गर्छौँ। अब चाहिँ अबको सेसनमा चाहिँ एउटा हिसाब, अब चाहिँ हामी एउटा हिसाब गर्छौँ। ओके, तपाईँहरूले यो क्वेसन कपी गर्न सक्नुभयो होला साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँले कपी गर्न सक्नुभयो। यदि गर्नुभएको छैन भने चाहिँ भिडियो रोकेर कपी गर्नुहोस् है। ओके, सो अब चाहिँ हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ त? नेक्स्ट क्वेसन पढ्नुहोस् त पहिले, तपाईँहरू पहिले नेक्स्ट क्वेसन पढ्नुहोस् त। नेक्स्ट क्वेसनमा के भन्यो? एउटा समकोणी त्रिभुजको क्षेत्रफल 54 वर्ग सेन्टिमिटर भए परिमिति कति होला भनेको छ। यो क्वेसन र अघिको क्वेसन सेम एकै छ है, तर अलिकति थोरै डिफ्रेन्ट रहेछ। लगभग कोही तरिका एउटै हो, तर यसमा चाहिँ फर्मुला फरक गर्नुपर्ने मात्रै हो। त्यही भएर तै पनि म गरिदिन्छु तपाईँहरूलाई। ओके, टेन्सन नलिनुहोस्, म गरिदिन्छु। ओके, 6 नम्बरको क्वेसन म गरिदिन्छु है। अब तपाईँले भिडियो रोकेर चाहिँ क्वेसन सारिसक्नु होला भन्ने चाहिँ मैले सोचिरहेको छु। यदि क्वेसन सार्नु भएको छैन भने पनि भिडियो रोक्नु सार्नुहोस् है। अब चाहिँ जाऊँ हामी बोर्डतर्फ। यहाँ के भनेको छ? एउटा समकोणी त्रिभुजको लम्ब भुजाको मान 9 सेन्टिमिटर भनेको छ र सो त्रिभुजको क्षेत्रफल 54 सेन्टिमिटर भए परिमिति कति होला भनेर चाहिँ सोधेको छ। सबैभन्दा पहिले तपाईँले समकोणी त्रिभुज भनेको कस्तो त्यो बुझ्नु पर्यो। एउटा यस्तो त्रिभुज लेखिरहेको छैन कलमले, एउटा यस्तो त्रिभुज जसमा चाहिँ बिचमा 90 डिग्रीको कोण बनेको हुन्छ, जसलाई चाहिँ हामी समकोणी त्रिभुज भन्छौँ। समकोणी त्रिभुजमा चाहिँ लम्ब भुजाको मान, लम्ब भुजा भनेको कुन हो? यो भयो आधार भुजा, यो भयो कर्ण भुजा भनेपछि लम्ब भुजाको मान यो हो। के भनेको छ? पी बराबर कति सेन्टिमिटर भनेको छ? 9 सेन्टिमिटर चाहिँ, 9 सेन्टिमिटर चाहिँ भनेको छ। 9 सेन्टिमिटर चाहिँ हाम्रो यो क्वेसन दियो। र यसको क्षेत्रफल के भनेको छ? क्षेत्रफल ए बराबर कति भनेको छ? क्षेत्रफल ए बराबर 54 सेन्टिमिटर स्क्वायर भनेको छ। 54 सेन्टिमिटर स्क्वायर भनेको छ हाम्रो यो चाहिँ क्वेसन दियो। तपाईँ चाहिँ यसो तरिकाले यो पहिला क्वेसन बुझ्नुहोस् होइन। र अब जाउँ हामी सल्युसनतर्फ। सल्युसन यो 6 नम्बरको, 6 नम्बरमा के भन्यो त? परिमित के यसको लम्ब भुजा पी बराबर पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर पी बराबर 9 सेन्टिमिटर दियो। र यहाँ त अब दिया छ एरिया ए बराबर 5 र 4 54 सेन्टिमिटर दियो। अब हामी सूत्र कम्पेयर गरौँ त हामीलाई के निकाल्नु छ? हामीलाई निकाल्नु छ परिमिति निकाल्नु छ। परिमिति पी बराबर के हुन्छ? A plus B plus C निकाल्नु छ। हामीलाई त पी को मान मात्रै दियो, मतलब परिमिति पी बराबर सानो P plus B plus S हुन्छ परिमितिको मान। परिमितिको मान यो हुन्छ भने हामीलाई त यहाँ पी को मान मात्रै दियो। यदि त्यसो हो भने हामीले बाँकी भुजाको मान चाहिँ निकाल्नुपर्छ। अब बाँकी भुजाको नाम हामी कसरी निकाल्छौँ? सूत्र अनुसार लेख्छौँ। सूत्र अनुसार हाम्रो एरियाको सूत्र के हुन्छ त? एरिया ए बराबर के हुन्छ? 1/2 बिपी हुन्छ, 1/2 बिपी हुन्छ। हाम्रो पी को मान दियो, एरियाको मान दियो भने हामी पी को मान, आधारको मान निकाल्न सक्छौँ। यदि त्यसो हो भने सूत्र अनुसार एरिया ए बराबर 1/2 बिपी हुन्छ। यदि यसो हो भने हाम्रो के भयो? 5 र 4 54 भयो। 54 is equal to 1/2 बीको मान कति छ? बीको मान केही छैन, बी पीको मान कति छ? 9 छ। यदि यसो हो भने अब हामी सल्युसन गर्नतर्फ लाग्छौँ। सल्युसन गर्न सक्छौँ मजासँग। यदि सल्युसन गर्न सक्छौँ भने हामी के गर्न सक्छौँ? 54 बराबर यो सबै माथिकालाई मैले गरेर 1 इन्टु बी इन्टु 9 गर्दा 9b/2 भयो। अब 2 माथि गुणन गर्न जान्छ। 54 दुना कति हुन्छ? 54 दुना हुन्छ 108 हुन्छ। 108 is equal to 9b भयो। अब यो 9 तल भाग गर्न गयो, भाग गर्न बी बराबर 108 डिभाइडेड बाई 2 के अरे 9 भयो। कति 9 108 हुन्छ, 12 9 108 हुन्छ भनेर हामीले पढाएको थाहा छ हामीलाई।
अनि बी को मान हामीसँग कति आयो? 12 सेन्टिमिटर आयो। अब हामीसँग लम्बाइको मान आइसक्यो, यो जुन लम्ब मतलब पर्पेन्डिकुलरको मान आइसक्यो, बेस आधारको मान आइसक्यो। अब हामीले एच को मान निकाल्नु छ। हामीलाई परिमिति निकाल्ने भनेको छ, एच को मान निकाल्नु पर्यो। अब हामीले एच को मान कसरी निकाल्छौँ त? हामीले पहिलेदेखि पढिसकेका छौँ, पाइथागोरस साध्य भनेर पढेका छौँ। अब हामीले पाइथागोरस साध्य यहाँ एप्लाई गर्छौँ हैन। यो चाहिँ माथितिर भयो, पाइथागोरस साध्य पढ्छौँ। पाइथागोरस साध्य के हुन्छ? एच स्क्वायर बराबर P square plus B square भनेर चाहिँ हामीले पाइथागोरस साध्य पहिलेदेखि नै पढिरहेकै कुरा हो। यदि पाइथागोरस साध्य अनुसार यो हुन्छ भने एच बराबर अनरुट पी को मान under root P square plus B square पनि पाइथागोरस साध्य नै हो। यदि यसो हो भने हामी के गर्छौँ? अनरुट गर्छौँ। अनरुट पी को मान कति आयो? बी स्क्वायरको मान कति छ? 12 को स्क्वायर भयो, 12 को स्क्वायर 9 9 अनरुट 81 प्लस 144 भयो, 44 भयो। अब जोड्नु पर्यो, जोड्दाखेरि कति आउँछ? अनुरुट 256 सायद त्यस्तै त्यस्तै आउँछ होला, कति ए 225 आउँछ, 225 आयो। यदि यसो हो भने चाहिँ हाम्रो यो रुट 225 भनेको कति हो? रुट 225 भनेको 15 हो, 15 सेन्टिमिटर हाम्रो यो आयो। अब हामीले हाम्रोसँग के आयो? एचको मान पनि आइसक्यो, हामीसँग पीको मान आयो, बीको मान आयो, एचको मान आयो। यदि यसो सबैको मान आइसक्यो भने हामी अब परिमिति निकाल्छौँ। परिमितिको मान निकाल्छौँ। परिमिति के हुन्छ? पी बराबर H plus P plus B हुन्छ। यदि यसो हो भने कसरी निकाल्यौँ हामीले? अब हामी के गर्छौँ? 12 प्लस 15 प्लस 9 गर्छौँ। यो गर्दा हाम्रो टोटल भ्यालु कति आउँछ? टोटल भ्यालु आउँछ 36 सेन्टिमिटर, हाम्रो एन्सर आउँछ 36 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आउँछ। ओके, सो तपाईँलाई बुझिया छ होइन? तल लेखेको क्लियरसँग बुझिया छ। ओके, सो हाम्रो यो 6 नम्बरको हिसाब चाहिँ यस्तो हुन गयो। पहिले हामीले के गर्यौँ? परिमितिको मान निकाल्यौँ। परिमितिको मान के हुन्छ? पी बराबर 9 सेन्टिमिटर र ए बराबर 36 सेन्टिमिटर गर्न गऱ्यौँ हामीले होइन। यो परिमिति यो क्वेसनमा दिएको लेख्यौँ। अब हामीले चाहिँ यहाँ के निकाल्नु छ? परिमिति निकाल्नु छ। परिमिति निकाल्नलाई परिमितिको सूत्र के हुन्छ? P plus B plus H हुन्छ। P plus B plus H त भन्यो, तर हामीसँग त लम्बाइ पर्पेन्डिकुलर पीको मान मात्रै छ, बी र एचको मान छैन। अब हामीले बी र एचको मान निकाल्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले क्षेत्रफलको सूत्र प्रयोग गऱ्यौँ। क्षेत्रफलको सूत्र अनुसार हामीले चाहिँ बीको मान निकाल्न सक्छौँ र जसअनुसार हामीले बीको मान पनि निकाल्यौँ र बीको मान मात्रै निकालेर पनि भएन, अब हाइपोटेनियस एचको मान पनि निकाल्नु पऱ्यो, कर्णको मान निकाल्नु पऱ्यो। कर्णको मान निकाल्नलाई हामीले पाइथागोरस साध्य युज गऱ्यौँ। पाइथागोरस साध्य अनुसार एच स्क्वायर बराबर P square plus B square हुन्छ र एच स्क्वायर बराबर P square plus B square भयो। अब हामीले योबाट एचको मान निकाल्यौँ र पाइथागोरस साध्य जुन यो माथिको सूत्र छ P plus B plus H राख्यौँ भने त 12 प्लस 9 प्लस 15 गऱ्यौँ, 15 गर्दाखेरि 36 सेन्टिमिटर चाहिँ हाम्रो यो एन्सर आउन पुग्यो। यही नै हो यसको सल्युसन। ओके, सो मोटामोटी 52 मिनट चाहिँ हाम्रो भइसक्यो होइन, 52 मिनट भइसक्यो। हामी अर्को हिसाब सल्भ गर्न सक्छौँ कि कसो भनेपछि 25वटा हिसाब छन् हामीसँग टोटल, लगभग 25-26वटा हामी हिसाब गर्छौँ भनेपछि हामी अर्को हिसाब पनि गरौँ है। अब तपाईँहरू यो क्वेसनलाई सार्दै गर्नुहोस् होइन, तपाईँहरू अब म तपाईँलाई बोर्डमा देखाउँछु। ओके, तपाईँहरू यो सार्दै गर्नुहोस् है, यसलाई कपी गर्नुहोस्, रोकेर कपी गर्नुहोस्। म यसलाई सटर मेट्छु पहिले। हामीले चाहिँ लगभग त्रिभुज चतुर्भुजका मोटामोटी हिसाबहरू चाहिँ लगभग सबै गरिसक्यौँ, हामीले लगभग सबै कभर गरिसक्यौँ जस्तो लाग्छ होइन। अब कुनै नयाँ तरिकाका हिसाबहरू छन् भने हामीलाई मलाई कम्युनिटी पोस्टमा या त वाट्सएपमा दिनुहोस्, म नेक्स्ट भिडियोमा चाहिँ त्यो हिसाब गरेर या त कम्युनिटी पोस्ट अन्तर्गत चाहिँ म तपाईँहरूलाई हिसाब गरेर चाहिँ दिन सक्छु। ओके, सो तपाईँले कपी गर्न सक्नुभयो होला होइन, भिडियो रोकेर कपी गर्नुहोस् भनेको थिएँ मैले, रोकी गर्न सक्नुभयो होला। अब हामी जाउँ नेक्स्ट टपिकमा। नेक्स्ट टपिकमा के छ त? अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा के छ? एकचोटि नेक्स्ट क्वेसन सर हेर्नुहोस् त साथीहरू। नेक्स्ट क्वेसनमा भनेको छ एउटा भुजाको एउटा त्रिभुजका दुईवटा भुजाको अनुपात क्रमश 9:5 छ।
2 क्रमश छ।
यदि ठुलो भुजाको मान 25 सेन्टिमिटर भए सो त्रिभुजको परिमिति कति होला भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ।
मान भए
र
र
यो क्वेसन सोधेको छ। यहाँ के भन्यो? त्रिभुजका दुईटा भुजाको अनुपात भनेको छ। त्रिभुजका दुईवटा भुजाको अनुपात
5
7:5 छ र ठुलो भुजाको मान चाहिँ 25 सेन्टिमिटर छ भनेको छ। ठुलो भुजाको मान दिएको छ भने चाहिँ 7 जुन एउटा दुईवटा भुजामध्ये एउटा भुजाको मान चाहिँ 25 छ भनेर भनेको छ।
चाहिँ
भए सो त्रिभुजको परिमिति कति होला भनेर चाहिँ भनेको छ। यो त्रिभुज सायद समद्विबाहु त्रिभुज हुनुपर्छ है, समद्विबाहु त्रिभुज हुनुपर्छ। सायद यहाँ हामी क्वेसनमा टाइपिङ मिस्टेक भएको हुनुपर्छ, यहाँ समद्विबाहु त्रिभुज भनेर चाहिँ बुझ्नुहोस् है, सायद त्यही नै हुनुपर्छ, म तपाईँलाई कन्फर्म गरेर भन्छु। ओके, सो जाउँ अब बोर्डतर्फ। यो भिडियो तपाईँले हेरिसक्नु भएको होला। ओके, यो समद्विबाहु त्रिभुज है, यो त्यो दुईवटा त्रिभुजका दुईवटा भुजाको योग भनेको छ, यो चाहिँ समद्विबाहु त्रिभुज नै हो। एकछिन है, दुई भुजाको अनुपात क्रमशः यदि ठुलो भुजाको मान 25 सेन्टिमिटर भए त्रिभुजको परिमिति कति हुन्छ भनेर भनेको छ। यो चाहिँ समद्विबाहु त्रिभुजलाई लिएर गरौँ। ठुलो भुजाको मान यदि भयो परिमिति पी बराबर, यो यस्तो छ है, यो क्वेसन मैले टाइपिङ मिस्टेक भएको छ साथीहरू है। क्वेसन टाइपिङ मिस्टेक, क्वेसन कस्तो प्रकारको छ भन्दाखेरि म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँछु। क्वेसन्स मैले मिस्टेक गरेको छु, त्यही भएर त मलाई यहाँ कन्फ्युज लागिरहेको थियो। यो क्वेसन चाहिँ हेर्नुहोस् त, एकचोटि क्वेसन कपी गर्नुहोस् त, तल मैले लेखेको आएँ हातले लेखेको क्वेसन कपी गर्नुहोस् त। यहाँ के भनेको छ, एउटा त्रिभुजका दुई साना भुजाको योग र ठुलो भुजाको योगको अनुपात 7:5 छ। यदि ठुलो भुजाको मान 25 सेन्टिमिटर भए उक्त त्रिभुजको परिमिति कति हुन्छ भनेर चाहिँ मैले यहाँ क्वेसन राखिदिएको छ। यो क्वेसन म तपाईँलाई यो बोर्डमा भन्दा नि यहीँबाटै बुझाउँछु है साथीहरू। ओके, सायद तपाईँलाई देखिया छ होला होइन। ओके, यहाँ के भनेको छ, दुईवटा साना भुजा र ठुलो भुजाको मानको अनुपात 7:5 छ भनेको छ। 7:5 छ भनेको छ। त्यसैले दुई साना भुजा बराबर 7x भयो र ठुलो भुजा बराबर 5x मानौँ भनेर चाहिँ मैले यो भनेको छु। अनुपात छ भने हामीले चाहिँ एउटा कन्सटेन्ट भ्यालु मान्नुपर्छ, कन्सटेन्टलाई चाहिँ हामीले x मानौँ होइन। दुईवटामा चाहिँ x constant छ र प्रश्न अनुसार ठुलो भुजाको मान बराबर 25 सेन्टिमिटर छ भनेपछि ठुलो भुजाको मान यहाँ कति 25 सेन्टिमिटर छ भने हामी चाहिँ एक्सको भ्यालु निकाल्यौँ र परिमिति पी बराबर दुई साना भुजाको योग बराबर ठुलो भुजाको योग भनेपछि सबै भुजाहरूको योग बराबर परिमिति हुन्छ भनेपछि हामीले चाहिँ यो अब एक्सको भ्यालु पत्ता लगायौँ। एक्सको भ्यालु 5x छ, दुईटालाई जोड्यो 7 5 12 हुन्छ, 12x भयो र 12x भइसकेपछि चाहिँ 12 इन्टु 5 बराबर 5 सेन्टिमिटर चाहिँ यसको हाम्रो एन्सर आयो। ओके, सो यो चाहिँ हाम्रो सल्युसन भयो। यसलाई पनि तपाईँहरू भिडियो रोकेर पुस गर्नुहोस्, यो कति गाह्रो छैन, कति पनि गाह्रो नमानेर गर्नुहोस्, किनभने यो एकदम सिम्पल छ। यदि अर्को क्वेसन छ भने म अर्को क्वेसन पनि ल्यापटपदेखि नै बुझाउँछु म तपाईँहरूलाई। ओके, नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन फरक छ है, नेक्स्ट क्वेसन फरक छ, म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ भन्छु। नेक्स्ट क्वेसन थोरै फरक रहेछ। ओके, सो हामी चाहिँ आजको लागि यति नै गरौँ। हामीले 7वटा हिसाबको सहजीकरण गऱ्यौँ। हामीले चाहिँ टोटल 25वटा हिसाब गर्नुपर्ने थियो। मैले चाहिँ एउटा भिडियोमा लगभग 12-13वटा हिसाब चाहिँ भ्याउँछु जस्तो लागिरहेको थियो, किन भ्याइएन खै मलाई पनि थाहा भएन। अलि सोलो गरेँ कि मैले, सायद नभ्याइँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, र भ्याइँदो रहेनछ। र हामीले चाहिँ 7वटा हिसाब गऱ्यौँ र बाँकी 7वटा हिसाब नेक्स्ट भिडियोमा गर्छौँ र 7 3 21 हुन्छ, लगभग हामी 25-26वटा हिसाब चाहिँ हामी गर्छौँ होइन। ओके, 25-26वटा हिसाब, लगभग 20-21वटा चाहिँ हामी कम्ती पनि गर्छौँ र 25-26वटा हिसाब चाहिँ हामी यो क्षेत्रमितिबाट गर्छौँ, किनभने क्षेत्रमिति टपिक धेरै नै लामो छ र फरक फरक टाइपका क्वेसन्सहरू आइरहेको छ। त्यही भएर चाहिँ हामी आज क्षेत्रमितिका हिसाबहरू गर्छौँ र आजको लागि चाहिँ म यहीँनिर रोक्छु। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।